राजनीतिक दलहरू त संवेदनशील छँदै छैनन् सर, किन भन्दा ती राजनीतिक दलहरूको गतिविधि र चरित्रको कारणले आजको यो परिस्थिति सिर्जना भएको हो। जेनजी आन्दोलन त्यसै भएको होइन। त्यसैले उनीहरू आफ्नो कर्तुतलाई ढाकछोप गर्नको लागि विभिन्न हत्कण्डा मचाउन चाहन्छन् अनि सरकारले पनि त्यही हत्कण्डालाई चाहिँ नि सहयोग र समर्थन गर्नको लागि लागेको हो कि जस्तो परिस्थिति निर्माण भएको छ। जसरी प्रधानमन्त्रीले चाहिँ नि 5 दिनभित्र हामी चाहिँ परिस्थिति परिवर्तन गर्न सक्छौँ भनेर उहाँले बोलेका भिडियो रेकर्डहरू अहिले पनि छन्, जीवित छन्। तर उहाँ प्रधानमन्त्री भएको 2 महिना क्रस गरिसक्यो, तर पनि परिस्थिति जिउका त्युँ किन छ? किन भन्दा केही काम गर्ने वातावरण त हुन्छ नि सर। जस्तो एक पाइलाबाट नै 1000 पाइलाको यात्रा सुरु हुने हो सर, हजारौँ माइलको यात्रा त एउटा पाइलाबाट सुरु हुन्छ, त्यो त मासेदुङले भन्नुभएको छ। भनेपछि त खोइ त पहिलो पाइला सुरु भएको, खोइ त पहिलो स्टेप सुरु भएको हो। त्यसकारण जनता विश्वस्त हुने ठाउँ र जनताले विश्वास गर्ने आधारहरू चाहिँ तय भइसकेका छैनन्। त्यसैले त्यो चुनावका लागि चुनाव हुनुले कुनै औचित्य र अर्थ राख्दैन भन्ने कुरा चाहिँ जनताले बुझेका छन्। त्यसैले आम जनताले बुझेका कुराहरू हामीले पनि केही कुरा बुझेका छौँ अनि हामी पनि तपाईँहरू जस्तो मिडिया मार्फत बोल्न बाध्य हुन्छौँ। अरू हुन त हामीले यस्ता कुराहरू गरिरहँदाखेरिमा यो भडुवा काम गरिराखेका छन् होइन, विश्लेषक भन्नेहरू भाँडिराखेका छन्, गलत काम गरिराखेका छन् भन्ने लाग्दो हो, तर त्यस्तो होइन कि जनताको चाहना र इच्छा जे छ र त्यो हामीले त्यो ब्रह्मले देखेको र विवेकले देखेको कुरा हामी गर्दैछौँ। त्यस कारणले हाम्रा कुराहरू एक्ज्याक्ट बढाइ चढाइका आधारमा तय भएको होइन, यथार्थ धरातलबाट उभिएर हामी बोल्दैछौँ सर।